नमस्कार साथीहरू, सम्पूर्ण नेपाली सम्पूर्ण क्रिकेट प्रेमी जगतमा एउटा खुसीको कुरा, एउटा खुसीको समाचार जुन भर्खरै क्यानले विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा हालै जारी भइरहेको T20 world cup 2024को लागि नेपाली बलर युवा लेग स्पिनर सन्दिप लामिछानेले बङ्गलादेशको विरुद्ध र साउथ अफ्रिकाको विरुद्ध खेल्न पाउने भनेर जुन सार्वजनिक गरिएको छ, अत्यन्तै खुसीको कुरा छ। हुन त अमेरिकाको पिचमा सन्दिप लामिछाने खेल्न पाएको भए नेदरल्यान्डलाई हामीले जितिसकेका हुन्थ्यौँ र भोलिको श्रीलङ्कासँगको खेल आउने खेल पनि सायदै हामी जित्थ्यौँ। आशा गरौँ वेस्ट इन्डिजमा पनि नेपाली स्पिनरलाई फेभर नै गर्नेछ विकेटले। सम्पूर्ण खेलप्रेमी साथीहरू, जति पनि भनौँ समर्थकहरू, अहिले एक किसिमको खुसीको माहौल छाइरहेको छ। आशा गरौँ यस विश्वकपमा कुनै एक टेस्ट राष्ट्रलाई हामीले हराउनु छ र हामीले उदाहरण पेश गर्नु छ, अब हामी पनि सक्षम छौँ भनेर पेश गर्नुपर्नेछ। सम्पूर्ण साथीहरू, यो खुसीको कुरा लिएर हामी आएका छौँ र अब हामीले यसै च्यानल मार्फत तपाईँहरूलाई नेपाल र श्रीलङ्का, नेपाल साउथ अफ्रिका अनि नेपाल र बङ्गलादेश विरुद्धको खेल लाइभ स्ट्रिमिङ गर्नेछौँ। यहाँहरूलाई जानकारी गराउनेछौँ, लाइभ मार्फत जानकारी गराउनु, सकेसम्म लाइभ भिडियो पनि प्रोभाइड गर्नेछौँ। आजको लागि यही खुसीको कुरा लिएर हामी आएका थियौँ। नेपाली क्रिकेटलाई माया गरौँ, एउटा एक असल समर्थक बनौँ र नेपाली क्रिकेटलाई माथि पुर्याउनको लागि हामीले पनि बाह्रौँ खेलाडीको रूपमा जुन हाम्रा दर्शकहरू हुनुहुन्छ, हाम्रा सपोर्टर हुनुहुन्छ, यहाँहरूले खेलाडीहरूलाई साथ, सपोर्ट र हौसला दिँदै जानुहुनेछ भन्ने आशासँगै बन्डाहोर नेपाल अफिसियल च्यानलबाट फेरि एकपल्ट नेपाली क्रिकेट टोलीलाई शुभकामना दिँदै हामी पनि बिदा हुन्छौँ। नमस्कार।